लाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। सदा जस्तै म फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। आफ्नै जन्म घर, आफ्नै एकदमै स्वर्गभन्दा प्यारो घरदेखि भिडियो स्टार्ट गरिरहेकी छु। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि बर्खायामको टाइम छ, एकदमै पानीहरू परी परी आज चाहिँ अलि बिहान अलि घाम लाग्ला जस्तो गर्दैछ। हजुरहरू कता कता हुनुहुन्छ, हजुरहरूकोतिर के कस्तो छ, पानी परेको छ कि छैन, एकदमै ख्याल गर्नुहोला। पछितिर देखिरहेछ होला हाम्रो घर, यही हो हाम्रो प्यारो घर। अनि घरसँगै हाम्रो प्यारो आमा माइली मम्मी त्यहाँबाट हेर्दै हुनुहुन्छ। अनि यता प्यारी बहिनी, नाम के भनिदेऊ?
ईशा केसी।
ईशा केसी। कति क्लासमा पढ्छौ रे?
6मा।
अनि यता हाम्रो भाइ छन्, लजाउँदैछन्। अनि यता हाम्रो गोठमा भैँसीहरू पनि छ साथीहरू। एकदमै रमाइलो, आनन्द, शान्त, हरियाली। बर्खायामको टाइम भएर पनि होला पुरा जताततै हरियाली। अनि हाम्रो यता आँपको बुट्टा पनि ठुलो भइसकेको छ। अनि हाम्रो भाइले यता पानी बनाउँदैछन्। के गर्दैछौ भन?
पानी हाल्दै।
आऊ त जाऊँ। साथीहरू, यही हो हाम्रो घर। आऊ त आन्टीहरूले के गर्दै हुनुहुन्छ। हामी बिहान बिहान उठेर साथीहरू, सरी, बिहान बिहान उठेर आफ्नै बारीको लोकल तरकारीहरू आमा र म गएर सँगै टिपेर लिएर आज हामी स्पेसल खानेकुरा बनाउनलाई तरकारीहरू काटकुट गर्ने क्रममा छौँ। बारीमा गएर तरकारीहरू भाँचेर ल्यायौँ। यति राम्रो राम्रो कोपीहरूको बेर्नाहरू पनि छ यहाँ। अमिला त यस्तो धेरै राम्रो फलिरहेको, सानो बुटामा पनि पुरै कुहिरोले ढाकेछ तल तलतिर। तरकारी भाँच्नको धमाधम छ यहाँ।
यति नै पानी भयो।
बसन्ता कस्तो लाग्दैछ?
रमाइलो।
अञ्जना हाई भनिदेऊ। लजाउँछिन् धेरै। भाउजू, भाउजू यता हेर्नु न, welcome छ हजुरलाई हाम्रो भिडियोमा। लजालु भाउजू फर्सीको मुन्टा भाज्दै हुनुहुन्छ, बोडी पनि छ, पिँडालु र लोकल आलु। हाम्रो ब्युटिफुल बहिनी, मेरो एकदमै साथी अञ्जना त धेरै लजाउँछिन्। हाम्रो यो तलतिरको दाईको, सागर दाईको घर। त्यहाँ घरमा त यहाँ कहाँ धारा खोसिरह, कुहिरोले पुरै ढाकिसक्यो साथीहरू। रमाइलो छ, राम्रो छ एकदमै। बोल हेलो साथीहरू भन्नु भन के, हेलो गुड मर्निङ सबैजनालाई भन। उता बस्नु त दिदीलाई ल देखाऊ ल, बस्नु त, गुड मर्निङ भन त। तिमी ल।
शुभ बिहानी सबैजनामा।
साथीहरू, हामी त भाइ बहिनीले मलाई उता टङ्कीतिर कता कता घुमाउन लान्छन् रे। यतातिर त हामी यहाँ कति लडीबुडी खेलेको, यति रमाइलो गरेको। यस्तो के भने ए त्यस्तो समात्न उन्न फाल्थ्यो खोइ, कस्तो डेन्जर है, फाला फाला बिस लाग्छ त्यस्तो समात्ने। यति रमाइलो गरेको ठाउँ हो यहाँ त, यति प्यारो, यति राम्रो लाग्थ्यो, राम्रो पनि लाग्छ अहिले पनि, तर यस्तो भइसकेछ धेरै फरक। 10-12 वर्ष अगाडि यहीँ रमाइलो गरेको ठाउँ। भाइ बहिनीले मलाई एकदमै कुहिरो लाग्यो, नभए त यहाँबाट यति धेरै राम्रो राम्रो ठाउँहरू देखिन्थ्यो। डगी पनि हाम्रो पछि पछि आहा सुसु। ल हाम्रो त्यहाँ त स्टेप स्टेपमा ठाउँका नाम थिए। ए तलतिर तलतिर यहाँबाट जाऊँ, यहाँ गाली गर्नुहुन्छ कि नै जान, अब सकसक नगर्ने त अनि आन। भाइ त बोल्दै बोलेछैनन्। भाइ त्यहाँ रुक, तिम्रो नाम के हो, यता फर्केर भन् नि पहिला।
सुजन केसी।
ल यता हेर, यता हेरेर भन खै तिम्रो नाम के हो रे?
सुजन केसी।
कति क्लासमा पढ्छौ रे?
4।
गुड। कति ज्ञानी छन्, हामी आएदेखि एकदमै रमाइलो मानिरहेछन् भाइ बहिनीहरूले पनि। यता हाम्रो अलि मासतिर छिमेकी अङ्कल आन्टीहरूको गोठ हो यो। कुकुर पनि हाम्रो पछि पछि आइरहेछ। यत्र धेरै भैँसी पाल्नु भएको रहेछ। ए नचलो है, लाग लाएर फेरि गाली खाइएला। यहाँको अर्को ट्याङ्की छैन, यहाँको ट्याङ्की कहाँ गयो त?
ऊ कहाँ छ?
जस्ताको तसै पानी आउँछ।
काँक्रा यहाँ फलिरहेछ एउटा ठुलो, अर्को उता अलि माथि सानो पनि रहेछ। ओ माथि त्यहाँ भित्रभित्र यहाँ पहेँलो काँक्रा पनि रहेछ अनि अर्को काँक्रा।
काली काँक्रा।
वा घाम लाग्न लाग्यो, अब घाम लागेपछि त हामी कता कता डुलिहाल्छौँ।
धान
अघि पुरा यहाँ त यस्तो पोखरी जस्तो रहेछ, फोहोर बेन्डुलाहरू जताततै पाकिरहेछन्। वा वा वा, खाऊ। रमाइलिया रमाइलिया छ, सुनसान पनि छ। पहिला त एकदमै रमाइलो हुन्थ्यो। धन्न भाइ बहिनी छन् र हो हाम्रो घर पुरै कुहिरो लाएर ढोकेर केही छैन कुहिरोले। साथीहरू अब हामी त खानासाना खाइवरी एकछिन माथि डाँडातिर घुम्न निस्केको। यो हाम्रो घरबाट देखिने सुन्दर झरना, हाम्रो बाल्यकालको साथी जस्तै भने पनि भयो छरा खोला हाम्रो। यति सुन्दर छ, यति राम्रो छ। आहा, अब हामी माथितिर जाँदैछौँ, जाँदै गर्छौँ। अहिले हाम्रो बाल्यकालमा हाम्रो पानी भर्ने ठाउँ यहाँबाट हामीले सुपुलो, यो बाँसको सुपुलोहरू निकालेर उता उता हाम्रोतिर जाने पाइप थियो, त्यसैमा लाउँथ्यौँ। यहीँ खोल्न लगाइछिन्, हेरिछिन्। कस्तो छ बसन्त, फोहोर छ कि सफा?
धमेलो धमेलो हो।
बर्खाको टाइम भएर पनि हो। आहा, यहाँबाट
हामी खस्ने थिएनौँ नि, तर सानो थियो।
आहा छरा खोला हेर त यहाँबाट कति राम्रो देखियो। बाबा हेर्नु त हाम्रो घरसँगै छरा खोला। हामी धेरै टाइमको पर्खाइपछि हाम्रो जन्मघर, हाम्रो एकदमै प्यारो ठाउँमा हामी आइसकेका छौँ। यति धेरै म त खासै केही बोल्न पर्छ जस्तो पनि लागेको छैन र बोल्न पनि म भावुक जस्तै भइसकेकी छु। कति यहाँ छोडेको पनि 12-14 वर्ष भइसकेछ, तर याद माया सम्झना सबै कुरा भने सबै यहीँकै ताजा हिजोको दिनमा जस्तै यादहरू धेरै आउने रहेछ। कति धेरै राम्रो हाम्रो घरभन्दा माथितिर डाँडाबाट देखिने भ्यू हो यो। बाबा हेर्नु न, यति धेरै शान्त, यति धेरै रमाइलो, यस्तो भावुक भयो। यति धेरै यादहरू जोडिएको छ यो ठाउँसँग, यो गाउँसँग, यहाँका हरेक वन पाखा पखेरा माटो ढुङ्गो रुखहरूसँग। अहिले हामी हालचाल बस्दै गरेको ठाउँ यहाँ तल हो सिमलटारी। हामी पछि किनेर तल सरेर गएको, तर हाम्रो जन्म बाल्यकाल सबै यही भिर पाखाहरूमा बित्यो। यो हाम्रो छिमेकी घर हो अङ्कल आन्टीको। यो हाम्रो कोट हो, मर्बुङ कोट। धेरै जसोहरूलाई त सबैजनालाई अवगत नै छ होला। मर्बुङ कोट भनेपछि त सबै यताहरू धेरैजनाहरूलाई त सबै थाहा होला। यो पल्लो हो, पल्लो यो सिर्सेनीको पाखा, सिर्सेनी पोखरा, यस्तै के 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 नामहरू धेरै छ। उतातिर अग्लुङ, अर्घाखाँचीको सिमाना, यहाँ सबै ठाउँहरू देखिन्छ। यहाँबाट धेरै ठाउँहरू, धेरै जिल्लाहरूसँग कनेक्ट छ यहाँनिर।
ल है, राम्ररी नाच है दुइटा है। है म गयो।
विशेष गरी यो कोट हाम्रो लागि।
ल है, नाच है राम्रो।
हाम्रो भाइ बहिनी, एउटी बहिनी यता यता छरा खोला छ साथीहरू, छरा खोला देखेको छैन।
ल अब आउँछ है।
यता हाम्रो यताको झन् छुट्टै माया ममता, यताको सबै हरेक कुराहरू जोडिएको छ।
ल है जाऊ।
यी खोला नालाहरू, यो वनपाखा, यो कुहिरो, यो सबै कुरासँग हाम्रो हजुरबा, हाम्रो पुर्खाहरू त यता माथितिर बस्नुभएको ठाउँ, तर हामी त्यति धेरै अनुभवहरू गर्न पाएनौँ। हामी यतै हुर्क्यौँ, तर यहाँभन्दा माथि पनि हाम्रो हजुरबाहरूले दुःख कष्ट
होइन भाइ, जान्छु हजुर जे भन्न।
ल भाइ जाऊ। ल राम्ररी है, यो राख्ने हो ल है भाइ।
सङ्घर्षहरू गरेर आज हामीलाई यो ठाउँमा पुर्याउनको लागि धेरै त्यागहरू गर्नुभयो।
ल एउटा मात्र राम्रो सकेको राम्रो नाच ल।
यता देखिँदैन यताको ठाउँ, यता एकदमै धेरै मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ साथीहरू।
मैले यसरी ल्याउँछु है।
माथितिर कुहिरोले डाँडाहरू ढपक्क ढाकेको छ, तलतिर यति हामी त्यतै घुमिरहेका छौँ, रमाइलो बस्ती, रमाइलो घर गाउँतिर। एकछिन यतै रमाइलो गरेर फेरि अझै अर्को थुमको डाँडोतिर जाँदैछौँ। अञ्जना, उकालो हिँड्न कतिको धौन्छ तिमीलाई? अङ्कलले बाख्रा लिएर आउँदै हुनुहुन्छ। अहिले हामीले मासतिरनिर भेटेर अङ्कललाई नि भिडियो बनाउँछौँ।
अनि मेरो नाम सुजन केसी, म कक्षा 4 मा पढ्छु।
वा, तम्घासम्म त पुरै देखिन्छ क्लियर।
पढ्छु।
ऊ त्यो हाम्रो के हो अरे अञ्जना, कतिचोटि गइछु कि नै?
आश्रम गइछु।
राम्रो छ न?
गाउँपालिका वडा नम्बर 8।
के हो त्यसो ताक्छन् र हामीलाई? हान्न खोजेको हो कि कसो? लौ खिच अञ्जना, म नि अघि अघि हिँड्छु। ए के हो चिनिस्यो? के हो?
बिरी।
सुस्तारी भाइ बहिनी लोटाउला। त्यहाँ देखाउँछु म, यता बोल्छु। भयो भने। बाबा, हामी त फाइनली माथि घरभन्दा माथि डाँडामा पनि आइसक्यौँ, तर अझै माथिको डाँडोमा जाने मन थियो, अलि जान पनि अशक्त, अनि हामी मात्र भएर जान्नौँ होला। हामी घरभन्दा माथिको डाँडामा ऊ तल हाम्रो घर छ। अनि त्यो हाम्रो अहिलेको हामी बसोबास गर्ने ठाउँ सिमलटारी, अनि यता छ हाम्रो मर्बुङकोट। यहीँबाट दर्शन गरौँ सबैजनाले।
छरा खोला माथि सिद्ध बाबा।
यहाँबाट घाँस काट्थ्यौँ।
छरा खोला त
याद आयो कि हो?
हजुर
ए भरे हिउँदो फेरि के गाउँ
हजुर, कति यहीँ उदी आँगन जस्तै हुन्थ्यो, घाँसहरू पनि केही हुन्थेन, अहिले त यत्रो धेरै घाँसै घाँस।
केही हुन्न त्यो खेल्नाले खुर्कियान हुन्थ्यो क्या, खुर्किया।
यहाँ बसेर पोखा मुनि धनी दिदीले पाहुनेले गीत गाउँथे, याद आउँछ मलाई त्यतिकै बसेर।
यता मर्बुङकोट अङ्कल देखाउँछु कि क्यामेरामा केही हुन्न, बाबाले हेर्नुहुन्छ हजुरलाई। यता सिरसेनीको एरिया, ए हो हाम्रो आश्रम। यतातिर माथि पुरै कुहिरो कुहिरो ढाकिरहेछ, उता पारीहरू खोलाहरू देखिरहेछ।
माइजू माथि हुन्छ कि माइजू हुन्छ माइजू
मम्मी आउनु छ।
तलबाट आउनुहोस् नि तपाईँ हिजो त्यहाँ पसेर आउनुभएको।
अन्जना के भन्न छ बहिनी सानोलाई?
छैन।
सरस्वतीको घर देखाउन
मेरो नाम सुजन केसी।
कति क्लासमा पढ्छौ?
7।
यता ढिकामा नजाऊ है। ऊ जेठी मम्मीले होला त्यहाँ मकै सकै बटुल्न लाउन। सरू भिडियो हेर्दैछौ कि नै? हेर तिम्रो घर, अहिले हामी त्यही नजिकै नै जान्छौँ। ऊ माई उता ठुली मम्मी पाटामा हेर, यता क्यामेरामा हेर।
देखिरहेको छु मैले।
यो हाम्रो सरस्वती, हाम्रो ठुलो बुवाको घर हो, भोजराज सरको। अघि भेट भएको थियो यसो, अहिले घर जान्छौँ भनेको थियौँ, अहिले जान्छौँ हामी यतैबाट झर्दै झर्दै।
हजुर, बाख्रा यहाँ फुकाउने आएको छ नि, घर तिनवटा बाख्रा छ।
कतिवटा छन् नि बाख्रा अङ्कल? आमा आँगनमा आएर, आँगनमा, आँगनमा आउनु, आँगनमा,
यो कोही छिर्यो कि
आँगनमा आउनु।
आँगनमा आउनु के आँगनमा,
बल्ल
अलि बिचमा। ए नाच्न आमा तल नाचिरहनु भयो आँगनमा।
बाटो
भाउजूले धारामा के गर्दै हुनुहुन्छ? भाउजू कि को हुनुहुन्छ?
घर काम गएर यसो खर्च गयो भने हेऱ्यो, यता लाइन गएर फर्किँदैन।
होइन भाइ, केटो मान्छे। प्रकाश, प्रकाश
बाँदरले सगिरी भाइ छैन
के भन्नु?
सिधै।
Yes.
ठुलो भएको नत्र घर त सानो छ।
के त्यस्तो टिन लगाएको
हेर्नु न अलग्गै छ नि केम्पा
दिदी
हजुर।
अलग छ, घरको भाग अलग, घर त यति देखिन्छ।
ए पोखरामुनि साइलो भएको घर
पिपल
अलिअलि देखेछ। यो पोखरामुनिको पिपल हामी यहाँ कति खेल्थ्यौँ।
केम्पाले ठुलो
मैदान फेरि ठ्याक्कै यहाँबाट छेकिने रहेछ।
त्यो डाँडामा जाने
राजु कहिले आउँछन् को त बिहा खान
राजु त्यहाँ
एकचोटि फाइनलमा पुग्नु पर्ला होइन भयो।
फाइनलमा गएर फालिदियो, फाइनलमा गएर फाल्यो।
अङ्कल अब कोरियन पढ्न भन्ने
कोही उसले उसमा लाग्छ फेरि
केमा?
पालिकाको प्रहरीमा, नगर
ए नगरमा कहाँ देखेको थिएँ कि मैले, कहाँ हो? उतै होइन, उतै होइन,
नगरपालिकामा काठमाडौँ सेन्सन जाहिर त पाएको छ।
नगरपालिका नै, महानगरपालिका।
त्यो जाहिर गर्ने,
हजुर
एक 3 महिना त्यसको तालिम हुन्छ अरे होइन।
हजुर, त्यसपछि त्यसको डकुमेन्टले पनि केही उस हुन्छ होला।
त्यसका डकुमेन्टले केही हुन्छ त्यहाँबाट त्यो नगरपालिकामा।
तब त मस्तै कता गयो त फोटो राखेको त्यही रहेछ नि त साथीहरू।
अङ्कल उहाँहरू कताबाट जानुभयो त? हामी त देखेनौँ है।
होइन उताबाट निस्किन आएको तिनजना
त्यो मिना दिदी पनि हुनुहुन्छ क्या हो?
अमिला हुनको त्यहाँ फेरि कसरी सोर्स पायो, कसैले हात त भाग लागेर हुन्थ्यो त्यहाँ
कसले लगाइदियो होला त?
राम राम
खुलीको छ, कोठा खुलेको छ त्यहाँ फारम भरायो यता उता फारम गरेको। यसमा त लास्टमा मुखितमा गएपछि फाइनलमा गएपछि हालिदिएको,
अनि
भाइ उता नजाऊ।
फाइनलमा गएपछि फाइनलमा गएपछि फालिदियो।
त्यो भनेको त भएकै हो।
हजुर
भइगयो भइगयो, विदेश सिलोमा पठाएर ठिक्क परेको बेलामा चाहिँ मुखितमा त नामै हाल्यो।
हजुर, त्यस्तै यस्तो हुन्छ क्या अङ्कल, अब हाम्रो जस्तो सबैको सोच हुन्न आउनु, लास्टमा गएर मान्छेहरूले पैसा दिने यताउता गरेर जागिर खान्छन् भन्छन् नि।
यताउति हुन्छन्, जाहिर खान्छ भन्छन्।
हो त्यस्तो ठाउँमा एउटाभन्दा उता राखे त्यस्तो गर्न नि सक्छन्। अब आफ्नो भाइको क्षमता योग्यता भएपछि एकातिर न एकातिर निस्किन्छ अब एक न एक दिन।
चामल
अब अहिले त्यसले होइन त्यही नगरपालिकाको प्रहरीमा छ तर।
अब त्यहाँ खेताभरि के लागेको रहेछ?
साथीहरू, सबैजनाको आफ्नो आफ्नो बाल्यकाल हुन्छ, आफ्नो आफ्नो जीवनयापनको शैली हुन्छ। आफ्नो जीवनयापनको शैलीमा जीवनयापन गर्ने क्रममा सबैजनाको आफ्नो आफ्नो स्ट्रगल टाइमहरू हुन्छ, दुःख सुखको समयहरू हुन्छ, खुसी दुःख रमाइलोको समयहरू सबै लाइफमा सबै कुरा आज दुःख भए पनि भोलि न भोलि एक न एक दिन आफ्नो सङ्घर्ष र मेहनतको कारणले सुखको दिनहरू पनि अवश्य आउँछ। तर सबै जति नै सुख जति नै दुःख भए पनि आफ्नो जन्मभूमि, जन्मेको घरभन्दा प्यारो आनन्द चाहिँ सायद जति नै सुख शैल जति नै महलमा बसे पनि लाग्दैन होला जस्तो लाग्छ मलाई। यो सबै कुराहरू, यो सबै भिरपाखा अनि यो सुन्दर घरसँग हाम्रो एकदमै आत्मीयता नजिकपन छ। एकदमै धेरै यहीँ 15-16 वर्ष यहीँ बिताइयो, यहीँ हुर्कियो, यहीँ खेलियो, यहीँ रमाइलो गरियो। अहिले जताततै आफ्नो आफ्नो कार्यव्यस्तता, आफ्नो हरेक परिस्थितिले जता जता पुगे पनि हरेक दिन यहाँको याद, यहाँको सम्झना, बाल्यकालका साथीहरू, बाल्यकालमा गरेका हरेक खेलेका डुलेका कुराहरू एकदमै धेरै आइरहन्छ। हजुरहरूलाई पनि पक्कै पनि रमाइलो लाग्यो होला, राम्रो लाग्यो होला हाम्रो गाउँ, हाम्रो ठाउँ। यही हो, अब हामी बिस्तारै आज घर पनि फर्किनुपर्छ। अब हाम्रो यो सरस्वतीको घरतिर हुँदैबाट हामी फर्किन्छौँ होला। भिडियोलाई अन्तिम समय हेरेर माया गरिदिनु होला, साथ दिनुहोला। के भन्न छ? केही भन्न सकिनँ।
छैन।
डाँडामा घुमघाम रमाइलो गरी एक दुईजना अङ्कलहरू आन्टीहरू यता माथि बाख्रा घाँसको लागि जाँदै हुनुहुँदो रहेछ, उहाँहरूसँग कुराकानी गरी हामी झर्दैछौँ अब घरतिर। मेरो अन्जना बहिनीले मेरो साथ दिइन्, एकजना धोकेबाज बसन्त केसीले अगाडि जानुभयो छोडेर। रमाइलो भइरहेछ, शीतल गरिरहेछ मौसम पनि। हिँड्दैछौँ हिँड्दैछौँ, बाटो अलिकति अप्ठ्यारो छ, त्यही भएर म चुप्प लागेर हिँडिरहेको छु। हाम्रो साथीभाइ भाइ बहिनीहरूले छोडेर अगाडि गइसक्नुभयो, म र मेरो बहिनी अन्जना छौँ अहिले, तिनजना अगाडि गइसक्नुभयो। हामी भेटाउँछौँ उनीहरूलाई। पर्खी के हो हामीलाई? हामी अब खेतबारी खेततिर जान्छौँ खन्नु बेडुला खानाको लागि। घर गइसकेपछि साथीहरू अब हिँड्दा हिँड्दा अलिअलि थकै पनि लाग्न लागिसक्यो, अब नै निस्केका हौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कतिजनाहरू देश विदेशदेखि पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई आफ्नो घरको कति धेरै याद आइरहेछ होला। हाम्रो घरको ब्याक साइड।
खन्नु खनी सम्भव हामीले।
बसन्त झन् नजिक छ र खोला, नजिक छ र खोला।
साथीको घरसित गीत गाउन।
हामी घुम्दा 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 आइसक्यौँ घरमा। दाइको गोठ, महुरी, मनी प्लान्ट, काँक्रा। यहाँ त केही देखेको छैन, तर यहाँ भित्रभित्र काँक्रै काँक्रा, खुर्सानी। भाइ बहिनीसँग म नि खन्नुको बुटोतिर जान्छु। भाइ बहिना, भाइ कता हो? Thank you so much my brother. चप्पल यहीँ राखेर आउने हो र? चप्पल यहीँ राखौँ। कसले काटेको चप्पल यहाँ? ए तिमीले लगाइछ्यौ? ए भाइ म त डुबेँ। ए ल हिँड हिँड बहिनी खोइ। ए
आउनु त मैले
अस्ति हाम्रो लागि हो त्यत्रो धेरै टिप्दिएको। ओहो त्यहाँ त रातै खाने। ल बेडुला र खन्नु साथीहरू, हामी सानो सानो हुँदा त खासै फल्थेनन्, अहिले त पुरै बेडुला र खन्नु। खोइ यहाँ फले खान्। वाउ
यता नि फली खनी, यता नि फली खनी।
रात मन्दले आए। ल टिप टिप छिटो छिटो टिप ल।
पाटा फाल्दै टिप है, पाटामा त नफाल्दै भयो।
हातमा दिल्ला जो दिउ, दिल्ला जो दिउ।
यो म जग समातिदिन्छु बिचमा, तिमीले ढम ढम टिपा। अरू बुढा कता कता छन्? ठुला ठुला टिपा भाइ। ओ वाउ, त्यो माथि माथि कति धेरै छन् ठुल्ठुला। भाइ लोट्न लगाइछु र ल यहाँ मेरो खुट्टाको यहाँ अलि उङ्गुटेका टिप।
दुई बनाले टिपाएको न लडे नगरे सिस्नो सौ त भर्खरै भरिहाल्छ।
सिस्नाले पोल्ला है सानी, पोल्यो र। रमाइलो भरिन लाग्यो कि जग त
अर्को भाँडो पनि भरिन्छ।
भाइ लोटौली
माथि लहरामा त छैन, भरिसक्यो। भर्यो क्या?
भरिन भरिन आँट्यो। तर यहाँ कति ठुलो छ, भिडियोमा सानो देखिने रहेछ।
ए भर्यो भर्यो।
ल भयो, अरू बुटामा यस्तो जाम भिडियो सिडियो गरौँ, एक दुईवटा टिपौँ, त्यसपछि घर जाऊँ ल है।
अरू का कान्त छ हाम्रो।
ल वाउ वाउ, यहाँ त भरिएर नि माथि माथि आइसक्यो।
ओइ ओइ ओइ, यो त को हबो? यो त नआएको थिएन म।
यो पनि धेरै रातो हो। यसलाई यहीँ राखेर कहाँ जाने अब?
के तल जाऊँ।
एउटा बर्को छैन कसैको, नभए त बर्कामा खनाएर उ गर्नुहुन्थ्यो। ए आमाको बर्कामा खनाइदिने रे, होइन आमाको बर्कोमा खनाइदिनु।
बिरामीको साथी
ल यो टाउकाको बर्को निकाल,
हो, यो त नगर। यी केमा खानु? बिरालीमा खानु पखिन्न खानु खानु।
पोखिन्छ होला। भुइँमा राख के भुइँमा। यो फसलहरू जाला है, मलाई त फेरि डर लाग्छ। अनि यो एकजनाले घर लगेर थुप्प राखेर आऊ है,
भाइ जा, अन्जी जा।
को जान्छ?
ल भाइ,
ल भाइ नपोखे है। हे भाइले डबल प्लास्टिक डबल गरिदिएको हुन्थ्यो।
ए गयो। ल जा, जा पोखे पातै राख्यो नि। आउनु
नपोखे किन जाऊ है? सर्प सर्पी त छैन नि त्यहाँ।
छैन
पूजा गर्ने ठाउँ त होइन बहिनी, पूजा गर्ने ठाउँमा जान हुन्न होला नि फेरि।
तल गएर पूजा गर्नु त।
यत्र जगै जगको कोल खाएर बिउँछ। यहाँ पनि रहेछन्।
रातो रातो खाएर हिँड्छ न।
है। हे एउटा त कति राम्रो थियो, मैले त च्याप्दै। हेर त यहाँनिर राम्रो थियो कि चाप्यो कि। साइडमा अर्को पनि छ, निकाल त अञ्जना। ए वाउ, how fast. खसली कि टिपेर राखेर आयो।
कसले फेरि एउटा नि फेरि ऊ देप्चीमा राखेर आएँ।
ए
जगमा नराखे, जगमा भरेर यसमा राखेँ।
होइन, यसमा राख, यसमा राम्रो देखिन्छ। ए खसलले मैले त बहिनीले टिपेको, म टिप्छु टिप्छु। यहाँ भित्रभित्र त कति छन् छन्। यहाँनिर मैले कहाँ एउटा राम्रो पाकेको देखेको थिएँ।
ऊ तल नि जाऊँ।
टाढा टाढा त नजाऊँ भयो।
यत्नै छ कि कति ठुलो रुख पनि ठुलै छ।
हजुर।
भन्नु त हेरेको। ए यत्रो काम जाने,
ए यहाँ छ हेर त अञ्जना एउटा पाकेको।
यत्रो काम जाऊँ न ईसा। यत्रो काम कस्तो छन् भन्नु त्यो तालाको बेलाको यत्रो काम
यसो आऊ भयो। माथिका निखार्ने त अझै छन् त्यहाँ न।
छन् कति मस्ती
लोटाउनुलाई
मुन्तिर जाऊँ।
ल तिमीले यो लहर जाँदै टिप्दै गर ल।
भारी हो बेडामा।
भाइ रमाइलो लाग्यो कि नै भनिदेऊ।
लाग्छ।
यता हेर, हामी बस्ने कि जाने?
बस्ने।
कति दिन राख्छौ भन भन, कति कति दिन राख्छौ?
एक दिन, 4 दिन।
ए तिमीले कति दिन राख्छौ?
मैले त एक वर्ष।
ए अन्जनाले राख्छन् होला धेरै दिन, जम्मा 4 दिन। दुईटी दिदीलाई राख्छौ कि एउटी दिदीलाई? ए खाना दिन्छौ? ए हस्, 4 दिनसम्म बस्न पर्यो अब यतै। 4 दिनपछि हामीलाई हाम्रो घर राखेनन् भने नि। हेर त कति धेरै ठुल्ठुलो फोकेर यस्ता भएको रहेछन् चापेर।
कुहेका छन् भाक्सेले खाएर।
केले खाएर रे?
भाक्से।
के हो भाक्से भन्ने?
एउटा जनावर हो।
भाक्से कि भारसे?
भाक्से।
ए भारसे नै।
भाक्से हो।
ए भाक्से जो होला, भारसे हो।
खन्नु खाएर भाग्छ। भाक्से।
भारसे त ठाउँको नाम नै भयो जस्तो लाग्छ मलाई। सानो आऊ यता भयो, माथितिर काम गरेर एक गमला गरौँ ल, माथितिर गम टिपेर आऊ।
लोरो छ अझै अन्जी उता गएको।
हामीले त्यहाँ उहीँकोमा टिपौँ कि हिँड माथितिर कति धेरै खान्। खन्नु बेडुलो खाँदा खाँदा फेरि पानी पर्ला जस्तो भइसक्यो। बेडुला पनि खाइयो, खन्नु बारी हुँदी दुगुर्यो। यहाँ एक गमला घर लगाएर खनाएर फेरि यत्रो भरिन लाखा साथीहरू। फेरि यहाँ पुरै रात मन्दलका खन्नु कति धेरै आऊ ल भाइ बहिनी टिपा आऊ। तिमीहरूले खान्नौ र?
हजुर।
यत्रा छन् खान्नौ र?
अस्ति भर्खरै एउटा खाएको। तपाईँ आउँछ भन्ने थियो नि, त्यतिखेर त्यत्र पुरै नि खाएर क्या।
टिप्दैन लैदिएका हामीलाई आउँछु भनेर।
अँ घर लगाएर एक डेक्ची बना। अब एक एक थाल राखिदिन्छु म फेरि।
अलि माथि ल्याउ दिदीको, जो तिमीले त टिपा मैले थापिदिन्छु ल।
माथि रुखमा नि हुन सक्छ।
रुखमा त स्नेक पनि हुनसक्छ, स्नेक।
यता त कति राख्यो धेरै। एक झोक्ले।
ए प्रभु साँच्चै ए ल जाम भयो, घर जाम, दिदीले घर जाम पर्थ्यो ल।
एक गमला हुन्छ नि।
अब घर घर एकैचोटि खनौँ ल है। ल आऊ आऊ अन्जु।
आउन आइम आइम आइम।
यी के का बेर्न कसले? ल मेरो मोबाइलमा फोन आएको थिएन, बाहिर नदेखियो होला भिडियो गर्नु लागेर। ल साथी हो साथी खन्नु। वाउ ए खनौ तिमी ल, तिमी पनि अर्को। हे यिनले ल्याएका धेरै राम्रा रहेछन्। एक डोक्सी त्यहाँ हामीले यति डोक्सी त्यहाँ यति खानु बस्नु त कहाँ गयो नि? केलाई बोलाउनु भयो कि मलाई?
गणेश बाबुलाई फोन गरेर गोर्खा जान भन्ने अरे, कहाँ छर्किन मम्मी।
यहाँ राख पो खिचाम्ला।
ल आऊ यता, यहाँ धारामा ल्याऊ, धारामा आऊ
धाराले भाइ धारामा आइजाको।
आऊ।
धारामा
ल धारामा धौ थापा, धाराभरि खनौ सबै।
अलि छन्।
तिमी बाहिरको फाला त।
त्यो बाल्टीमा हाल्नु।
ल बाहिरको खनौ खनौ।
ओहो। हेर्नु।
ल
एउटा बुझो ल्याएको यहाँ। बुझो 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 बुझो। एउटा भाइ पोख्सा ल्याएर आइज। भाइ पोख्सा ल्याएर आइज न। आइ खिचाएर खिचाएर।
बेच्ने हो ल आएर।
सुका सुका।
ए सुकाम सुकाम साथी हो, खन्नु खाना। ए खन्नु खाना।
अलि ल्याएको भाइ।
ल यसमा धोएर राख न, यसमा धोएर।
बुझो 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 भन्नु छ। यहाँ राखेको। भुटे गर।
ए ढल नलाख, सुस्त राख भुइँमा।
ओइ ओइ खेपी मलाई। ओइ खन्नु खन्नु खन्नु। ओइ सानो गर झार। खन्नु खन्नु खन्नु। आइ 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 आइ। यत्रो खन्नु। आइ। आइ। नाम त भनिदिनु।
ल त साथीहरू, आजको लागि भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै अब हामीले आजको लागि भिडियो यति नै बनाउन चाहन्छु। ल बाई बाई गर सबैजनाले, बाई बाई भिडियोमा बाई बाई भाइ।
आइ।